पुष्पलाल, मदन भण्डारी, प्रचण्ड र विप्लव चारजना विचारक हुन् नेपाल कम्युनिस्ट आन्दोलनको, अरू व्याख्याता हुन्।
जनयुद्धलाई सफल भन्न मिल्छ या असफल भन्न मिल्छ?
कुराहरू छन् के धर्मेन्द्र कमरेडको बारेमा, वैद्य कमरेड। तर माओवादीले नै अब सरकारको नेतृत्व गर्ने सहायतै अब हुन्छ नेपालमा चाहिँ।
अबको आगामी चुनावमा चाहिँ माओवादीहरू पत्ता साफ हुन्छन् भन्ने छ क्या?
असल सिपाही, अथक श्रमिक, कुशल नेता, असल विद्यार्थी मिलेपछि एकीकृत मान्छे हुन्छ। हाम्रो देश त रित्तिँदैछ त, युवा त जम्मै चाहिँ बाहिर जान थाल्यो नि त, यो कहाली लाग्दो अवस्था हो नि त, लासहरू आइराखेको छ नि त, होइन, मान्छे आत्महत्या गर्नेको चाहिँ सङ्ख्या बढिराखेको छ नि त। तपाईँ भनेपछि मलाई के भन्दाखेरि यो चाहिँ अवस्थाबाट मुक्त, भ्रष्टाचार बढिराखेको छ नि, यसबाट के युवाहरूले मुक्ति चाहँदैन?
दर्शकवृन्द, postpart.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यतिखेर नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम कमान्डका इन्चार्ज भरत सी हामीसँग हुनुहुन्छ। विशेष गरी हामी कम्युनिस्टहरूको आचरण र संस्कार, उहाँहरूको व्यवहारको विषयमा हामी बढी भोत्लिएर चाहिँ छलफल गर्नेछौँ। सर्वप्रथममा उहाँलाई हार्दिक स्वागत गरेँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
खेर तपाईँसँग संवाद गर्ने एउटा अवसर पाएका छौँ। यो अवसरमा मैले कम्युनिस्टहरूका लागि तितो लाग्ने एउटा प्रश्न गर्न चाहन्छु।
ठिक छ।
संसारमा सबैभन्दा सुन्दर कम्युनिस्टहरू हुन्छन्, सौन्दर्य शास्त्रका पर्याय भनेर पनि कम्युनिस्टहरूलाई चिन्न सकिन्छ र तपाईँ दर्शनको विद्यार्थी पनि हो। खास गरी कम्युनिस्ट आज बदनाम भइरहेका छन्, चोर भइरहेका छन्, भ्रष्टाचार भइरहेका छन्, गुन्डागर्दी भइरहेका छन् भन्दा यो प्रश्नको नजिकबाट हामी यसलाई आत्मसात गर्न सक्छौँ या यो अनर्थ हुन सक्छ? यसो भन्दाखेरि यो झुट्टा आरोप हुन सक्छ।
ठिक हो, धन्यवाद तपाईँलाई र तपाईँको मिडियालाई पनि। एउटा संजोगले भेट भयो होइन, एउटा अन्तर्वार्ता गर्ने अवसर जुट्यो र तपाईँले एउटा बृहत एकदम व्यापक प्रश्न चाहिँ गर्नुभयो। यसलाई हामीले एकदम छोटकरीमा, संक्षिप्तमा पनि हामी उत्तर दिन सक्छौँ, तर त्यतिले मात्रै पर्याप्त हुन्छ कि हुँदैन भन्ने खालको प्रश्न हो क्या यो। जस्तो कम्युनिस्ट चाहिँ सबैभन्दा उत्कृष्ट विचार बोकेका, सबभन्दा वैज्ञानिक लक्ष्य, उद्देश्य र बाटो चाहिँ अवलम्बन गरेका, समाजको लागि, देशको लागि, सामूहिकताको लागि समर्पित भएका, तपाईँले भने जस्तै सर्वोत्कृष्ट सुन्दर मान्छेहरू हुन्। तर कम्युनिस्टहरूको यो सुन्दरतामा प्रश्नहरू उठेका छन्। त्यो सुन्दरता एउटा कुरूपतामा परिणत भएको छ भनेर जे भन्नुभयो त्यो पनि एउटा पाटो, एउटा पक्ष चाहिँ देखिन्छ। र यसको पुरानो उत्तर चाहिँ अथवा पहिला दिइने उत्तर चाहिँ एउटा छ, तर हामी त्यसरी उत्तरित गर्ने पक्षमा छैन। पहिला चाहिँ दिने उत्तर चाहिँ के हो भने ती बिग्रेका, कुरूप भएका कम्युनिस्ट होइनन्, सबरेका, राम्रा, सुन्दर मात्रै कम्युनिस्ट हुन्, होइन, यस्तो उत्तर दिने गर्थ्यो। तर अहिले हामी अलि नयाँ ढङ्गले त्यसको उत्तर दिन चाहन्छौँ। कम्युनिस्ट यसरी सुन्दरताबाट कुरूप चाहिँ किन भए, यसको दार्शनिक, वैचारिक, राजनीतिक, आर्थिक कारण छ। अकारण यी कुरूप भएका होइनन्। त्यसैले त्यो कारण पत्ता लगाएर त्यसको खोजी गरेर त्यसको निवारण गर्नुपर्छ र सुन्दर उत्कृष्ट चाहिँ कम्युनिस्टलाई सुन्दर र उत्कृष्ट बनाइराख्ने एउटा सुनिश्चित गर्नुपर्छ। त्यसको निम्ति हामीले अहिले दर्शनमा अनिश्चय, सम्भावना, रक्षा र रूपान्तरण एउटा नयाँ संश्लेषण, होइन, नयाँ एउटा नियम अगाडि सारेका छौँ। त्यसैले एकचोटि सुन्दर, एकचोटिको उत्कृष्ट जति बेला पनि कुरूपमा परिणत हुन सक्दो रहेछ, असुन्दर हुन सक्दो रहेछ, निष्कृष्टतामा परिणत हुन सक्दो रहेछ भन्ने अनिश्चितताप्रति सचेत हुँदै सकारात्मक, सफल र सम्भव सम्भावना खोज्ने, अनिश्चय, सम्भावना, रक्षा र रूपान्तरण, राम्रो पक्षको, काम लाग्ने पक्षको रक्षा गरेर त्यो दिशातिर रूपान्तरण गर्न सचेत, हरदम सचेत पहल चाहिँ स्वयं व्यक्ति, समाज, संस्था, होइन, मान्यता त्यस्तो चाहिँ मलाई भन्दाखेरि चाहिँदो रहेछ भन्नेमा अहिले हामी पुगेका छौँ। त्यसैले अब त्यो चाहिँ कुराको हल भयो भन्ने चाहिँ अथवा गर्न सकिन्छ भन्ने हो हाम्रो।
जस्तो मैले जस्तो मैले चाहिँ तपाईँलाई गरिरहेको प्रश्नमा मैले लगाएको आरोप सही छ या गलत छ?
अनि यथार्थ होइन, सही र गलत भन्दा पनि अहिलेको दुइटै यथार्थमा आधारित नै प्रश्न हो त्यो।
कम्युनिस्टहरू साँच्चीकै
तपाईँले मैले अघि नै भनिसकेँ।
अब यो समस्याबाट मुक्त हुनका लागि तपाईँ एउटा दर्शनको विद्यार्थी, मैले अघि पनि भनेको छु, सायद स्कुलिङ पनि तपाईँबाट थुप्रै कार्यकर्ताहरूले पाइरहेका छन्।
हो,
आजको कम्युनिस्ट जो एउटा विचलनतामा हिँडिरहेको कम्युनिस्ट छ, साँच्चीकै एउटा कम्युनिस्ट हुनका लागि चाहिँ कम्युनिस्टहरूले ध्यान दिनुपर्ने कुराहरू के के होलान् सर, खास गरी चाहिँ?
त्यही त, त्यो मैले त्यो पनि दिइसकेँ कि अघिल्लै चाहिँ तपाईँको प्रश्नको उत्तरमा मैले त्यो के अरे प्रश्नमा त्यसको उत्तरमा मैले दिइसकेको छु कि यो चाहिँ पुरानो चाहिँ उत्तर म फेरि दोहोऱ्याएर भन्छु, ती बिग्रेका कम्युनिस्ट होइनन्, ती संशोधनवादी हुन्, ती पुँजीवादी हुन्, अनि सबरेका जति कम्युनिस्ट हुन् भन्ने उत्तर हुन्थ्यो क्या पहिला।
होइनन्।
अब त्यो उत्तर पर्याप्त छैन भनेर हामीले चाहिँ होइन त्यस्तो सुन्दर मान्छे कसरी कुरूप भयो त, अथवा त्यस्तो सुन्दर अथवा त्यस्तो महान योद्धाहरू कसरी चाहिँ निष्कृष्ट चाहिँ मलाई एउटा मान्छेमा परिणत भयो त, होइन?
हो।
त्यसको कारण छ, अकारण त्यस्तो भएको छैन। त्यो कारणमा चाहिँ के छ भने हामीले केही दार्शनिक वैचारिक राजनैतिक कारणहरू हामीले देखेका छौँ र अहिले एउटा नयाँ संस्कृति युग हामीले गरेका छौँ। अनिश्चितता हुने रहेछ हरेकको हकमा, समाजको हकमा, मान्छेको हकमा, कम्युनिस्टको हकमा पनि कि होइन, अनिश्चितता हुँदो रहेछ। त्यही भएर त्यो सुन्दर पक्षको बचाउको लागि, निरन्तरताको लागि सचेत पहल र सम्भावनाको खोजी गरिराख्नु पर्दो रहेछ भन्ने चेत दृष्टिकोण अहिले दर्शन हामीले अगाडि सार्या हुनाले अब त्यो समस्याबाट मुक्ति पाइन्छ होला भन्ने एउटा कुरा भयो। अर्को निरन्तर तपाईँको श्रमसँग कम्युनिस्टले व्यवहारिक ढङ्गले त्यसलाई लागू गर्दाखेरि अनि जनतासँग होइन कम्युनिस्ट जोडिराख्नुपर्छ होइन। त्यसपछि गएर साम्यवादी लक्ष्यलाई बिर्सिनु हुँदैन। राज्यविहीन अवस्था हो, राज्य व्यवस्था होइन साम्यवाद भनेको। यहाँ चाहिँ कस्तो बुझाइ हुन्छ भने कम्युनिस्टले भनेको साम्यवाद भनेको पनि राज्य व्यवस्था हो भन्ने बुझाइएको छ, कम्युनिस्टमा बुझिएको छ, त्यो गलत कुरा हो त्यो होइन। साम्यवाद भनेको राज्य व्यवस्था होइन, समाजवाद राज्य व्यवस्था हो। साम्यवाद भनेको राज्यविहीन अवस्था हो, त्यो राज्य व्यवस्था होइन। त्यसैले गर्दाखेरि कम्युनिस्टले दुःखमा त हुँदै हो, सुखमा पनि त्यो लक्ष्य भुल्नु हुँदैन, कहिले पनि त्यो लक्ष्यलाई हामीले चाहिँ बिर्सिनु हुँदैन। र लक्ष्यतिर चाहिँ बढिरहेका छौँ कि छैनौँ, अगाडि गइरहेका छौँ कि छैनौँ, लक्ष्यतिर चाहिँ हिँडाइ छ कि छैन, गति छैन कि छ कि छैन भनेर चाहिँ निरीक्षण अनुगमन गरिराख्नुपर्छ आफैलाई, समाजलाई, संस्थालाई।
नेपालमा कम्युनिस्टहरू सम्भवतः बहुमत नै छन्। यहाँ
हो,
बहुमतको कम्युनिस्टहरूले यो देशमा प्रभाव जमाउन सकिरहेका छन्, असफल भइरहेको कुरा त हामीले लगभग त्यो एउटा व्यवहारले पनि देखाइरहेछ। त्यो असफलता हुनुको पछाडि कहीँ न कहीँ आचरण र व्यवहारले पनि काम गरेको हो,
त्यही त। त्यहाँ चाहिँ के भने जस्तो नेपालमा कम्युनिस्ट जनमत चाहिँ बहुमतमा छ, यो यथार्थता हो, तर त्यो एकीकृत र केन्द्रीकृत छैन।
बहुमतमा छ।
र कम्युनिस्ट जनमतको उत्कर्ष दुईटा चाहिँ क्षेत्रबाट उत्कर्षमा पुग्यो। तपाईँले सशस्त्र क्रान्तिको चाहिँ कोणबाट हेर्नुभयो भने माओवादी जनयुद्धको उत्कर्ष त्यो एउटा उत्कर्ष थियो। तपाईँले संसदीय कोणबाट हेर्नुभयो भने 74 साल एउटा उत्कर्ष थियो। अब त्यो उत्कर्षबाट बिस्तारै ओह्रालो चाहिँ लाग्नेतिर, तल झर्नेतिर गइरहेछ नेपालमा कम्युनिस्ट चाहिँ जनमत। यो हामीले मान्नै पर्छ चाहिँ। सायदै सशस्त्र सङ्घर्षबाट जनयुद्धकै उत्कर्षमा फेरि सजिलै पुग्ने वा सजिलै त्यो 74को चाहिँ संसदीय मत चाहिँ हासिल हुने चाहिँ नेपालमा सम्भावना तत्काललाई देखिँदैन। पुरानै तरिकाले सोचेर, पुरानै मान्यतामा चलेर, पुरानै सूत्रहरूद्वारा मतलब चाहिँ अगाडि बढेर। त्यसैले एउटा समीक्षासहित नयाँ मान्यता, नयाँ शैली, नयाँ विचार, नयाँ कार्यदिशा होइन सहित एउटा केन्द्रीकृत र एकीकृत त्यो कम्युनिस्ट जनमतलाई गर्नुपर्ने एउटा चाहिँ आवश्यकता छ। त्यसैले त्यो हाम्रो प्रस्तावले त्यसलाई सहयोग गर्छ, त्यसमा योगदान गर्छ भन्ने हाम्रो चाहिँ दाबी छ कि हाम्रो प्रस्ताव छ कि अब 6 सालमा एउटै कम्युनिस्ट पार्टी थियो, फेरि आज 21औँ शताब्दीको चुनौती सामना गर्नलाई जस्तो साम्राज्यवाद आएको छ नेपालमा होइन, अमेरिका चाहिँ आइसकेको छ, पहिलेको मान्यतामा छैन अमेरिका, नयाँ मान्यता आजको विश्वको ध्रुवीकरणको चाहिँ मतलब के भन्दाखेरि आवश्यकतामा नेपालमा चाहिँ बाह्य रूपमा चीनलाई नियन्त्रण गर्न र नेपालको आन्तरिक रूपमा कम्युनिस्टलाई नियन्त्रण गर्न, समाजवादलाई नियन्त्रण गर्न अमेरिका आएको छ। यो स्थितिमा हामी पुरै नयाँ चाहिँ मतलब मान्यतामा एकीकृत र केन्द्रीकृत हुनुपर्छ। तर कम्युनिस्ट कोही पनि दुश्मन चाहिँ होइनन्, कम्युनिस्ट सबै एक हुन्, एक हुनुपर्छ। एकात्मबद्ध भएर चाहिँ राष्ट्रियताको, राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ, समाजवादलाई चाहिँ कार्यरूप दिनुपर्छ भन्ने प्रस्ताव हामीले जो गरिरहेछौँ यसले चाहिँ सहयोग गर्छ। अब उत्कर्षमा पुग्नको लागि अथवा कम्युनिस्ट जनमतको रक्षा गर्नको लागि, कम्युनिस्टको लक्ष्य चाहिँ मतलब के भन्दाखेरि भेटाउनको लागि यसले सहयोग गर्छ भन्ने छ।
कम्युनिस्टको रक्षाको कुरा, एकीकरणको कुरा अथवा एउटै ठाउँमा उभिने कुरामा कहीँ न कहीँ कम्युनिस्टहरू जड चाहिँ देखिन्छन् क्या। त्यो कम्युनिस्टहरूको राजनीतिमा चाहिँ इगोको रूपमा पनि अलिकति बढी विकसित भइरहेको, ती इगोको कारण टुटफुटमा पनि त्यसले प्रभाव पारिरहेको, त्यसपछि आपसमा पनि शत्रुतापूर्णलाई चाहिँ अलिक बढी चाहिँ प्रश्रय दिइरहेको क्या।
हो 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 नि, हो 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 हो।
प्रचण्डको इतिहास हेर्दा यता चाहिँ बाबुराम र प्रचण्ड बिचको एउटा टकरावको इतिहासले पनि त्यो देखाउँछ। अर्कोतिर यता फुटेर पनि वैद्य हुँदै अहिले विप्लव कमरेडसँग आउँदासम्म पनि त्यो एउटा इगोको कारणले गर्ने कहीँ असर गरे हो कि भन्ने लाग्छ। त्यो वास्तविक के हो त्यो खास फुटको कारण कहाँ हुनसक्छ?
यसमा चाहिँ के छ भने दुईवटा कुरा चाहिँ छ क्या यसमा। सो योभन्दा अगाडि चाहिँ कस्तो विश्लेषण अलिक बढी हुने गरेको छ भने वर्गीय हिसाबले निम्न पुँजीपति वर्गीय आधारबाट कम्युनिस्ट पार्टीमा नेताहरू आएको हुनाले निम्न पुँजीपति वर्गीय विशेषता अनुसार उतार चढाव र अतिको चाहिँ शिकार हुने गरे तिनीहरू चाहिँ भन्ने विश्लेषण गरिएको छ होइन। त्यो त हुँदै हो, तर त्योभन्दा अझ चाहिँ माथि उठेर हामीले चाहिँ हेर्दाखेरि चाहिँ के पनि मलाई देखिन्छ भने हाम्रो विश्लेषणमा तपाईँको यो मार्क्सवादी शास्त्रीय चाहिँ मतलब अध्ययन र ज्ञानमा पनि गहिरो चाहिँ मतलब ज्ञान नहुने, पकड नहुने र आफ्नो पनि ज्ञान उत्पादन नगर्ने के। नेपाली चाहिँ मतलब समाज कस्तो छ, नेपाली समाज चाहिँ को चाहिँ त्यसमा पुष्पलालले अलिकति मतलब भन्दा मिहिनेत गरेको छन् होइन, नत्र चाहिँ के भने त्यहाँ मैले भनेको पनि छु कि होइन व्याख्याता मात्रै हुने बाट चाहिँ मतलब के भन्दाखेरि समस्या आएको पनि देखिन्छ के। त्यो अब एउटा ज्ञानको सीमा होइन पनि देखा पर्छ त्यस्तो हुनुमा होइन। त्यो केवल निम्न पुँजीवादी वर्गीय स्रोत भएको हुनाले मात्रै झगडा भयो अथवा यस्तो टुटफुट भयो भन्ने विगतको जो विश्लेषण छ त्यो पर्याप्त छैन। र एउटा लक्ष्य उद्देश्यप्रतिको समर्पण पनि मा पनि कमजोर हुनु अनि ज्ञानमा जस्तो त्यत्रो सङ्कटको अवस्थामा पनि मार्क्स त्यसरी चाहिँ मतलब विचलित नभएर चाहिँ आफ्नो लक्ष्य उद्देश्यप्रति समर्पित हुनुपर्ने होइन। छोराछोरी मर्दाखेरि, सन्तान मर्दाखेरि कात्रो नपाएर पनि मतलब के भन्दा उनी त्यति समर्पित हुनुपर्ने। अहिले त त्यस्तो अवस्था छैन नि त। तर सजिलै किन विचलित हुन्छ त भन्दाखेरि अब त्यो गाली गर्ने अथवा वर्गीय स्रोत मात्रै अथवा वर्गीय चिन्तन मात्रै भनेर मात्रै पनि हुँदैन। र त्यसैले गर्दाखेरि चाहिँ उनीहरूको ज्ञान चाहिँ अथवा थोरै ज्ञानमा घमण्ड के अहमता होइन त इगो भन्नुभयो नि त, त्यहाँ त शब्द शब्दमा के अनि यो मार्क्स एङ्गेल्स लेनिन अथवा माओका चाहिँ होइन रचनाहरूमा कुन पेजमा कहाँ के भनेको छ भन्नेको लडाइँ हुने चाहिँ अब त्यसैमा बौद्धिकता जानेको चाहिँ मतलब ठहरिनु पर्ने होइन। यसले पनि मतलब थारी ल्याएको छ नि त समस्या कम्युनिस्टहरूमा।
जस्तो तपाईँले अघि एउटा प्रसङ्ग उठाउनुभयो, नेपालको राजनीतिक कम्युनिस्ट राजनीति इतिहासमा हेर्दाखेरि विचारको विकास अथवा दर्शनमाथिको विकासको कुरा जो गरिराख्नु भएको छ नि, पुष्पलाल, त्यसपछि मदन भण्डारी, प्रचण्ड, विप्लव चाहिँ एक विचारक हुन्, तर अरू सबै व्याख्या गर्ने एउटा व्याख्याता हुन् भनेर चाहिँ तपाईँले जो भनिराख्नु भएको छ नि, यो भन्न खोजेको के हो खास?
हो हो व्याख्याता हुन्। होइन, यस्तो हो। यसमा चाहिँ मलाई यो पहिलो कुरा यो चाहिँ पुष्पलाल, मदन भण्डारी, प्रचण्ड र विप्लव चारजना विचारक हुन् नेपालको कम्युनिस्ट आन्दोलनको, अरू व्याख्याता हुन् भन्ने यो प्रारम्भिक विश्लेषण र टिप्पणी हो होइन, पहिलो कुरा। दोस्रो कुरा के भन्दा कुनै पनि मतलब चाहिँ समाजमा, देशमा क्रान्ति हुनको लागि, आन्दोलन हुनको लागि विचारक हुनुपर्छ होइन, व्याख्याता भएर हुँदैन। त्यो साहित्यकारले गर्ने काम हो कि त्यो होइन, अथवा व्याख्या गर्ने थप त्यसमा चाहिँ मतलब के भन्दाखेरि त्यसको चाहिँ सम्प्रेषण गर्ने होइन, त्यो चाहिँ काम चाहिँ मतलब गर्ने हो।
व्याख्याता भन्ने कुरा चाहिँ
त्यसलाई विचारक भएन, दार्शनिक भएन हरेक क्रान्तिले विचारक जन्माउनुपर्छ, दार्शनिक जन्माउनुपर्छ, अनि मात्रै क्रान्ति। त्यो माओले भनेको छ सर्वहारा सांस्कृतिक क्रान्तिकालमा चाहिँ। त्यसो भएको हुनाले नेपालमा चाहिँ पुष्पलालले कम्युनिस्ट पार्टी जन्माए, उनी विचारक हुन् पुष्पलालले होइन।
पुष्पलालले
मदन भण्डारीले चाहिँ मतलब के भन्दाखेरि पछिल्लो मतलब परिवर्तित विश्व परिस्थितिलाई व्याख्या गर्न खोजे, जबज दिए,
जब दिए दोस्रो नम्बरमा
दोस्रो उनी विचारक भए। प्रचण्ड कम्युनिस्टको नेतृत्वमा जनयुद्ध भयो नेपालमा होइन, उनी विचारक भए।
जनयुद्ध भयो,
विप्लवको नेतृत्वमा एकीकृत जनक्रान्ति भयो, चलिरहेको छ त्यो चलिरहेको छ।
हुँदैछ।
र त्यति मात्र होइन, विप्लवले समग्रमा नै होइन मालेमावादी सामाजिक क्रान्तिको विज्ञानमा विकास गर्नुपर्छ भन्ने मान्यतासहित दर्शनमा, राजनीतिक अर्थशास्त्रमा, वैज्ञानिक समाजवादको क्षेत्रमा नयाँ संस्करणहरू अगाडि सारेको छ। त्यो अनुसार चाहिँ क्रियाशील भइरहेको छ। नत्र अहिले चाहिँ विप्लवसहित सिँगै पार्टी खेतमा चाहिँ हलो जोत्न जानुपर्ने हुँदैन थियो नि त। यो नयाँ संश्लेषणले त्यतातिर लिएर गयो। यसरी मात्रै नेपालको भ्रष्टाचारलाई चाहिँ उन्मूलन गर्न सकिन्छ, दलाल बन्ने प्रक्रियालाई रोक्न सकिन्छ नेपालमा।
अब विचार, विप्लवको विचारको विषयमा पछाडि समीक्षा गरौँला। प्रचण्डले विचारकको रूपमा जनयुद्ध जसरी सुरु गरे अथवा जनयुद्धलाई चाहिँ उहाँको विचारकको रूपमा हामीले लियौँ, जनयुद्धलाई सफल भन्न मिल्छ या असफल भन्न मिल्छ?
जनयुद्धले चाहिँ धक्का खाएको
धक्का खाएको छ
छ र एक ढङ्गले चाहिँ यसलाई असफल भयो भने भन्न सकिन्छ, भन्नुपर्छ होइन। यो बेहाल भइसक्यो, सफल कसरी भन्ने चाहिँ होइन परिणाम। र यही असफलता र धक्काको परिणाममाथि टेकेर ठुलो हमला भइरहेको छ एकदमै। मार्क्सवादै गलत, जनयुद्धको सुरुवातै पनि यो अरूको डिजाइनमा भएको होइन, अर्को अर्को होइन भन्नु विदेशी शक्तिहरूको चाहिँ यो सबै डिजाइनमा भएको होइन।
भएको, आतङ्ककारीको रूपमा बुझ्ने,
प्रयोगशालामा त्यही त दिन खोजेको छ नि, त्यो त गलत कुरा हो नि, त्यो नेपाली समाजको उपज हो नि यो होइन जनयुद्ध। त्यसैले गर्दाखेरि एउटा महान युद्ध हो, तर यसको जो परिणाम चाहिँ अथवा यो विजयमा पुग्न सकेन, सफल हुन सकेन र त्यो असफलता र चाहिँ त्यो हारको परिणामलाई मतलब अथवा यसो भनौँ कि प्रतिक्रान्ति भयो
प्रतिक्रान्ति भयो।
र प्रतिक्रान्तिको परिणामलाई चाहिँ आधार बनाएर क्रान्तिमाथि प्रश्न गर्न मिल्दैन नि त,
प्रचण्डको भनाइअनुसार युद्ध विन विनको अवस्थामा रह्यो क्या, न चाहिँ सरकारी पक्षले जित्न सक्यो न चाहिँ यता विद्रोही पक्षले जित्न सक्यो, त्यसैको बिचमा अडिएको छ, अड्किएको छ भन्ने कुरा होइन र
होइन हो। त्यसै यस्तो विन विनको अवस्थामा चाहिँ समझदारी भएको, 12 बुँदे समझदारी।
भयो।
त्यसपछिको चाहिँ जो परिवर्तनमा माओवादीको एजेन्डामा माओवादी जनयुद्धले स्थापित गरेको एजेन्डा र जनयुद्धमा बगेको रगत आँसु पछि सम्पूर्ण नेपाली जनताहरूको सहरदेखि गाउँ, हिमालदेखि तराई होइन, पूर्वदेखि पश्चिमसम्मको सम्पूर्ण जनताको चाहिँ मतलब रगतबाट जुन एजेन्डाहरू स्थापित भएका थिए ती एजेन्डा अनुसार नै राजनीति गयो। तर त्यहाँ माओवादीले त्यसको स्वामित्व चाहिँ लिएर होइन न्यूनतम पनि जनयुद्धका एजेन्डा अनुसार जनतालाई सम्बोधन गर्न सकेन पछिल्लो चरण होइन, र जनतालाई सन्तुष्ट बनाउन सकेन। त्यसैको कारण त्यो एकीकृत पनि रहन सकेन कि। अब यसमा के भन्दाखेरि माओवादी टुटफुट भयो भन्ने बढी हाइलाइट गर्छ कि त्यो टुटफुट किन भयो भन्दाखेरि एजेन्डा छोडिदियो नि त। एक हिसाबले माओवादी एजेन्डा अरूले अपहरण गरिदियो कि, संसदवादीले अपहरण गरिदियो होइन, उनीहरू मालिक भयो नि त। त्यसो भएपछि एजेन्डा एउटाको नारा, एउटाको कार्यक्रम, एउटाको कार्यान्वयन गर्ने अर्कै भएपछि के हुन्छ, केही हुने भएन। एक अर्को कुरा माओवादीले यो चाहिँ सहमति चाहिँ मतलब प्रक्रियामा गएर संविधान निर्माणको प्रक्रियामा गएर संविधान सभा सम्बन्धीको मार्क्सवाद लागू गर्यो कि गरेन भनेर पनि समीक्षा गर्नुपर्छ। संविधान सभा सम्बन्धीको मार्क्सवाद अथवा वैज्ञानिक चाहिँ सिद्धान्त पनि लागू गरेन, त्यहाँ त्रुटि भयो त्यहाँ। त्यसैले गर्दा त्यो त संविधान सभा भन्ने साधन हो नि त, त्यसले जनताको पक्षमा परिणाम ल्याउने कि पुँजीवादीको पक्षमा परिणाम ल्याउने कि भन्ने कुरा हुन्थ्यो, जनताको पक्षमा परिणाम आएन नि त। त्यही भएर पहिलो संविधान असफल भएसँगै संविधान सभा असफल भएको थियो होइन, त्यसपछि नयाँ बाटो लिनु पर्थ्यो। फेरि दोस्रो संविधान सभाकोमा जाने भने त होइन माओवादीलाई चाहिँ माओवादीका एजेन्डालाई होइन अरूले अपहरण गर्ने र सिद्ध्याउने चाहिँ रणनीति थियो त्यहाँभित्र। अनि अहिले परिणामले त्यही पुष्टि गर्यो, हामी त्यहाँबाट अलग भयौँ होइन।
अब विचारको हिसाबले चाहिँ प्रचण्ड जनयुद्धसम्म आए, त्यसपछि उनले चाहिँ उनको विचार विकासमा चाहिँ रोके। त्यसैको जगमा विप्लवले चाहिँ विचार उनले आफ्नो विचार चाहिँ एकीकृत जनक्रान्तिको कार्यदिशालाई लिएर अगाडि बढिरहेको भन्न सकिने अवस्था हो कि के हो? यसलाई चाहिँ अलिकति तपाईँले प्रश्न पार्नुहोस् त।
हो, जनयुद्धले धक्का खायो र जो असफल चाहिँ तातिर गयो होइन, त्यसको शिक्षासहित एकीकृत जनक्रान्ति होइन अगाडि आएको हो, अथवा त्यसको एकीकृत जनक्रान्ति कार्यदिशाको रूपमा अगाडि आयो।
कार्यदिशाको रूपमा चाहिँ
जनयुद्ध असफल हुनु अथवा जनयुद्धले धक्का खानु नराम्रो कुरा थियो, तर त्यसको राम्रो पक्ष के भन्दा नयाँ कार्यदिशा विकास गर्यो, नयाँ किसाको प्रतिपादन भयो, नयाँ किसा जन्म भयो होइन, त्यो राम्रो पक्ष हो।
थियो प्रतिपादन।
अब यो नयाँ कार्यदिशामा मात्रै छैन, यो संस्करण गरेको होइन धेरै पनि भइसकेको छ र यो परीक्षणमा सफल पनि हुँदै गइरहेछ र यो विचारको विकासको प्रक्रियामा छ यो। त्यसो भएको हुनाले कार्यदिशा भनेको आफै पनि विचार हो नि, रणनीति पनि हो, कार्यनीति पनि हो, विचार पनि हो, सिद्धान्त पनि हो होइन। त्यसले गर्दाखेरि चाहिँ के हो भने यो विचारको प्रक्रियामा विकास हुने प्रक्रियामा छ। र वास्तवमा भन्ने हो भने कि एकीकृत जनक्रान्तिको कारणले नै पुरानो चाहिँ 72 सालको संविधान यति छिटै विकल्प खोज्ने, संशोधन गर्नेमा पुगेको हो भन्न सकिन्छ नि त यो। किनकि नत्र त्यो 72 सालको संविधान नै ठिक हो, लोकतन्त्र आइसक्यो, अब सबै राजनीतिक क्रान्ति पुरा भइसक्यो, अब केही गर्नु पर्दैन भने होइन र नेपालका राजनीतिक ठुला पार्टीहरूले, नेताहरूले अहिले त सबै त फेरि फेर्नु पऱ्यो भन्नेमा आइपुग्यो नि त। यो सबै एकीकृत जनक्रान्तिको चाहिँ मतलब भन्दाखेरि कारणले भएको हो भन्न सकिन्छ नि त। अरू त सबै त्यही डालोभित्र भागको लागि मात्रै असन्तुष्टि पैदा के अरे व्यक्त गरेको हो। हामीले त त्यो समग्र प्रक्रिया, त्यो चाहिँ समग्र व्यवस्था, समग्र संविधानमै त्रुटि छ भनेर हामी चाहिँ अलग दिएको नि। अनि दोस्रो संविधान सभा नै ठिक होइन, त्यो विदेशीहरूको योजनामा चाहिँ त्यो आएको हो, यसले नेपाललाई हित गर्दैन भनेर हामीले त्यति बेलै भने हो नि।
विचारको विकासको विषयलाई विगतको इतिहासलाई हेर्ने हो भने तपाईँ जनयुद्धको एउटा सिद्धान्तको रूपमा प्रतिपादन भएको भनेर तपाईँ प्रचण्डको विषयलाई चाहिँ जो एउटा चाहिँ बहस गराइराख्दाखेरि प्रचण्ड पथको कुरा पनि चलेको थियो क्या? यो यसको तहगत हिसाबले अथवा यसको श्रेणीको हिसाबले खास के हो?
हो त,
पथ भनेको के हो, विचारधारा भनेको के हो, यो वाद भन्ने कुरा के हो खासमा?
हो हो। यस्तो पथ भनेको चाहिँ के भन्दाखेरि एउटा नयाँ विचार वा विज्ञान होइन को आविष्कारको पहिलो पाइला हो यो होइन। र विचारधारा भनेको चाहिँ के हो भने विशिष्ट चाहिँ विशिष्टतामा लागू हुने सिद्धान्त हो, विज्ञान हो, विचार। अनि वाद भनेको त्यो सार्वभौमिक हुन्छ, त्यो संसारभरि लागू हुने चाहिँ र प्रयोगबाट पुष्टि भएको कुरा वाद हुन्छ होइन। र वादतिर को पहिलो पाइला पथ हो। र प्रचण्ड पथ चाहिँ संस्करण चाहिँ मलाई जो 57 सालमा दोस्रो राष्ट्रिय सम्मेलनले माओले गर्यो, त्यो गरिसकेपछि नै जनयुद्धले एकदम नयाँ चाहिँ गति लिएको थियो नि त। 57 सालसम्म जनयुद्धको एउटा गति थियो, 52 देखि 57, 5 वर्ष। 57मा प्रचण्ड पथ संशोधन गरिसकेपछि नयाँ गति होइन, एकदम तीव्रतामा चाहिँ मतलब भन्दा जनयुद्ध अगाडि बढायो नि त। र त्यहाँ त्यो ठिक हो त्यो चाहिँ। अब प्रचण्ड पद चाहिँ मतलब विकास हुनुपर्ने प्रचण्ड विचारतिर थियो। अब त्यो अहिले चाहिँ चितवनको चाहिँ तलतिर जाने पथमा केन्द्रित भयो क्या, त्यहाँ एउटा बाटो छ बनाएको, पिच गरेको, प्रचण्ड पथ त्यहाँ नामाकरण गरिएको छ, त्यहाँ गइपुगेको छ प्रचण्ड पथ चाहिँ होइन। हुनुपर्ने प्रचण्ड पथ विचारमा विकास हुनुपर्ने, त्यो हुनुको लागि नेपालको क्रान्ति सफलतातिर जानु पर्थ्यो होइन।
विचारमा विकास हुनुपर्ने,
अब क्रान्ति असफल भएर धक्का खाएपछि अब प्रचण्ड पथ अहिले चाहिँ त्यहाँ चितवनमा चाहिँ गइपुगेको छ चाहिँ रोडमा।
त्यसको ऐतिहासिक लेखाजोखा त होला नि, के के छ हैन?
हुनुपर्छ, गर्नुपर्छ। र त्यो चाहिँ फेरि त्यो धेरै त्यतातिर पनि लाग्नुहुन्न। एउटा कम्युनिस्टको चाहिँ के भयो भने पुँजीवादीहरू के गर्न थाले भन्दाखेरि आजको चुनौती के हो पहिचान गर्ने, त्यसको सामना गर्ने उपाय खोज्ने, अनि भोलि के गर्ने भनेर सोच्ने पुँजीवादीहरू भए। हामी समाजवादीहरू कम्युनिस्टहरू के भयो भन्दा समीक्षा गरौँ भन्ने र अनि विगततिर बढी केन्द्रित हुने, समीक्षामा कुरा नमिल्ने, अनि अहिलेको चुनौती के हो हामी त्यसको सामना गर्न केन्द्रित नहुने, भोलिको बारे सोच्नै नपाउने भएपछि अनि पछि पर्ने जस्तो भयो कि समाजवादीहरू, हामी कम्युनिस्टहरू। अनि त्यो पुँजीवादीले खाइराखे, पुँजीवादीहरूले नेतृत्व गरिराखे चाहिँ, बुझ्नुभयो त। त्यसै त्यहाँनिर अब हामी यो धेरै समीक्षा समीक्षा पनि भन्नु हुँदैन। अब के गर्ने, आजको समस्या के हो पहिचान गर्ने, त्यसको समाधान के गरे हुने हो, भोलि के गर्ने भन्ने बढी केन्द्रित हुनुपर्छ। त्यहीभित्र समीक्षा आइहाल्छ कि। त्यही भएर हामीले त्यो कोसिस पनि गरिरहेको छौँ नि, समाजवादी मोर्चा बनाएका छौँ कि आजको चाहिँ व्यवस्थामा समस्या देखा पर्यो, यो व्यवस्थाले धानेन, यो व्यवस्थाले पुगेन, यो अपूर्ण देखियो, अब समाजवादतिर जानुपर्छ, नेपाली विशेषताको समाजवादतिर जानुपर्छ। यसमा समझदारी भएर यसको लागि चाहिँ के के गर्ने त, कुन कुन मोर्चाहरूबाट अगाडि बढ्ने त भन्ने भयो भने त्यो समीक्षा त्यहीँभित्र आइहाल्छ चाहिँ।
यो एउटा विचारको डिबेट हुँदै गर्दाखेरि कमरेड विप्लवबाट धर्मेन्द्र बास्तोलाहरूको ग्रुप जो फेरि अलग भयो नि, कहाँनिर मत भिन्नता भएर चाहिँ गएको, खास कुन विषयमा चाहिँ नमिलेको, खासमा विचारकै विमर्शमा हो अथवा अन्य केही कुराहरू थिए खासमा चाहिँ?
होइन, यस्तो हो, त्यहाँ चाहिँ यस्तो एकीकृत जनक्रान्ति जो हामीले भनिरहेको छौँ नि, एकीकृत जनक्रान्तिको गहिराई र मर्म चाहिँ उहाँहरूले बुझ्नु भएन। सुदर्शन कमरेडले नबुझ्नु स्वाभाविक हो, किनकि उहाँ पछि चाहिँ जोडिनु भएको हो होइन। धर्मेन्द्र कमरेडले पनि त्यो एकीकृत जनक्रान्तिको चाहिँ गहिराई र मर्म बुझ्न सक्नु भएन र त्यो मान्यताबाट विषयवस्तुलाई हेर्न सक्नु भएन, जसको परिणाम उहाँहरू चाहिँ अलग्गिनु भयो र अलग्गिएपछि के स्थिति भयो भन्ने कुराहरू हामीले देखिराखेकै छौँ होइन। उहाँहरू वैद्यसँग जानुभयो, फेरि वैद्यबाट चाहिँ आउनुभयो होइन। र वैद्य कमरेडको अस्तिको चाहिँ के भन्नाले नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी कम्युनिस्ट पार्टी होइन, उहाँ क्रान्तिकारी कम्युनिस्ट पार्टीको अस्ति त्यो आकस्मिक बैठक बसेर र धर्मेन्द्र कमरेडहरूको बारेको एउटा प्रतिवेदन, यति लामो प्रतिवेदन छ नि उहाँहरूको, त्यहाँ कम लेखाएको छ, त्यो हेर्नुभयो भने त्यो त्यस्तो छ कि त्यहाँ उहाँहरूको बारेमा
क्रान्तिकारी। त्यसै उहाँ पनि फेरि डिबेट सुरु भएको छ, यसको मतलब।
डिबेट होइन, डिबेट भएर जस त्यहाँ एकदमै एक प्रकारले भन्ने हो भने एकदमै कडा कडा चाहिँ कुराहरू छन् के धर्मेन्द्र कमरेडको बारेमा, वैद्य कमरेड होइन। त्यसैले गर्दा जस्तो अब नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी, वैद्यले गरेको क्रान्तिकारी कम्युनिस्ट पार्टी होइन, यहाँ थुप्रै अरू कम्युनिस्ट पार्टी छन्, त्यहाँभित्र एउटा धर्मेन्द्रको पनि कम्युनिस्ट पार्टी भयो होइन। र यो प्रतिस्पर्धा छ नि, प्रतिस्पर्धा छ, एकले अर्कोलाई धेरै चाहिँ आक्षेप लाउने, गाली गर्ने भन्दा पनि प्रतिस्पर्धाबाट सही साबित गर्ने, सही काम गर्ने, त्यो गर्दाखेरि सहकारी राम्रो हुन्छ होइन। अब अहिले धेरै केही भन्नु चाहिँ छैन र उहाँहरूले यति मैले फेरि दोहोऱ्याएर भन्छु कि एकीकृत जनक्रान्तिको चाहिँ गहिराई र मर्म उहाँहरूले नबुझेपछि समस्याहरू आएको हो।
अनि धेरै कम अब यो यति धेरै चाहिँ कम्युनिस्ट पार्टीहरूको जो एउटा निर्माण भइरहेको छ, टुटफुटद्वारा चाहिँ भएको निर्माण नै हो जस्तो लाग्छ होइन। उहाँहरूको एकताको कुरा, सहकार्यको कुरा, यो सम्भावनाको विषय के छ?
एकदमै मैले अघि पनि भने, एकदम अहिले जोड एउटा कुरा के छ भने हेर्नुहोस्, नयाँ पिँढी जो के अरे पुरानो पिँढी छ नि कम्युनिस्टहरूको, यो दुःख गरेको पिँढी हो र यो कम्युनिस्ट जनमत चाहिँ वृद्धि गर्नेमा, विस्तार गर्नेमा, विकास गर्नेमा उहाँहरूको योगदान छ। यस अर्थमा उहाँहरूलाई सम्मान गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। तर आजको चाहिँ मतलब के भन्दाखेरि यो यान्त्रिक भौतिकीको चाहिँ प्रभावले प्रभावित समाज होइन, जो तीव्र गतिमा चाहिँ विकास भइरहेको छ तीव्रतामा, यसको नेतृत्व प्रदान गर्नको लागि कम्युनिस्ट विकेन्द्रित कम्युनिस्ट आन्दोलनलाई केन्द्रित गर्नको लागि होइन, अझ विकेन्द्रित मात्रै होइन, विसर्जनको यात्रा तय गरिरहेको मतलब के भन्दा कम्युनिस्ट नेपालको आन्दोलनलाई एकीकृत गर्न नयाँ मान्यता अगाडि सार्नुपर्छ कि त्यो नयाँ मान्यता भनेको त्यो एकीकृत मान्यता हो, एकीकृत विचार,
त्यो भयो भने सम्भावना छ कि
एकदम एकीकृत विचारको मान्यतामा हामी अगाडि बढ्यौँ भने हामी एकीकृत हुन सक्छौँ।
यो विचारमा उहाँहरू सहभागी हुनु भएन भने हुँदैन।
हुँदैन त्यो त पहिला त विचारै चाहियो नि त। अनि एकीकृत हुने विचार नराम्रो त होइन नि त। अनि एकीकृत केमा हुने, एकीकृत केमा हुने थाहा छ?
प्रचण्ड कमरेडहरूसँगको अवस्था पनि यही हो
समाजवादका लागि एकीकृत, साम्यवादका लागि एकीकृत, देशको चाहिँ स्वाधीनताको लागि एकीकृत, वैदेशिक हस्तक्षेपको, अमेरिकी हस्तक्षेपको प्रतिरोध गर्न एकीकृत छ होइन।
साम्यवादका लागि।
अरू चाहिँ को चाहिँ महासचिव हुने, को चाहिँ अध्यक्ष हुने, त्यसका लागि चाहिँ मतलब के भने धेरै हामीले चाहिँ दिमाग खराब गर्न जरुरी छैन।
सपना त साम्यवादको छँदैछ, बाटो तय गर्ने सवालमा अलिकति विभेद देखिने क्या होइन?
म अघि पनि भन्दै थिएँ, पुरा त्यो बाटो तय गर्ने भनेको त्यो ठ्याक्कै ठोस रूपमा नेता को हुने भन्नेमा आउँछ कि ठोस रूपमा। अब यहाँ के भने मैले अघि भन्दै थिएँ, पुरानो पिँढीलाई सम्मान गर्नुपर्छ, तर आजको चाहिँ मतलब गतिशील र परिवर्तनशील जो विश्व र यसले खडा गरेको चुनौती छ नि, यसमा नयाँ पुस्ता आउनुपर्छ कि नेतृत्वमा चाहिँ नयाँ पुस्ता आउनुपर्छ। नयाँ पुस्ताले नलिकन हुँदैन। अनि नयाँ पुस्ताबाट सबै नेतालाई हेऱ्यो भनेपछि होइन, समग्र सेटमा सोचिरहेको चाहिँ नेता विप्लव नै हो। यो हाम्रो महासचिव भएको हुनाले भने होइन मैले चाहिँ, समग्र सेटमा के सोचिरहेको चाहिँ मतलब के भन्दाखेरि होइन,
तर उहाँलाई स्वीकार्नेमा समस्या देखिएला जस्तो छ त, जस्तो माओवादी केन्द्रको हकमा स्वीकार्न सक्छन्?
के आधारमा स्वीकार्ने, अब चाहिँ कति वर्षको भयो होइन, अथवा एकताको चाहिँ बारेमा चाहिँ तपाईँ हामीले यो वस्तुगत आवश्यकता छ, नयाँ चुनौती पैदा भएको छ, त्यो सामना गर्नुको लागि एकता जरुरी छ भनेर हामीले भनेका हौँ। तर यसलाई एकताको लागि समझदारी भइसक्यो, अब घोषणा गर्न बाँकी छ भने जस्तो गरिकन मतलब बुझियो बुझाइयो क्या, त्यस्तो होइन। एकता चाहिँ त्यस्तो सजिलो विषय पनि होइन। र हामी के चाहन्छौँ भने विगतमा भएको एकताको चाहिँ शिक्षा अनुभवसहित हामी फेरि नफुट्ने गरी होइन, जनताको लागि राम्रो काम गर्ने गरी, समाजवादको अभ्यास गर्ने गरी एकता गर्न चाहन्छौँ कि होइन।
जस्तो एकता त चाहिँ दुई तिनवटा एकता हामीले अझ पछिल्लो त 74मा एमाले र माओवादी केन्द्र बनेर जो एउटै पार्टी कम्युनिस्ट पार्टी भयो नि, नफुट्या भए हुन्थ्यो नि त, नेकपा भयो नि त, अब फुट्नु भयो नि त, अझ फेरि चाहिँ फुट्नलाई किन जुड्नु?
हो, नेकपा बन्यो।
त्यसको एउटा शिक्षा के हो, समीक्षा के हो, नफुट्ने सुनिश्चितता के हो, सापेक्षिक सुनिश्चितता एकदमै होइन, त्यो त्यस्तो त होइन, किनकि अनिश्चयको हामीले त नियम अगाडि सारेका छौँ नि त, अनिश्चय छ होइन। त्यस्तै हाम्रो पनि मतलब कम्युनिस्ट क्रान्तिकारीहरू पनि हामी फेरि उहाँहरूलाई मात्रै भनेर भएन, यता अर्को धाराबाट हेर्दाखेरि हामी पनि एकीकृत हुन सकिरहेका छैनौँ, केन्द्रीकृत हुन सकिरहेका छैनौँ।
अब एकताकै प्रसङ्ग गरिराख्दाखेरि अहिले पछिल्लो समयको सत्ता समीकरणलाई हेर्ने हो भने बाहिरको दृष्टिकोण के छ भने प्रचण्ड सरकार त्यो सरकारबाट बाहिरिनु एकताको लागि सकारात्मक वे बन्दैछ भन्ने खालको एउटा टिप्पणी पनि छ। यसका लागि कहीँ न कहीँ माओवादीहरूको एउटा जो माओवादी घटकहरू मिल्नका लागि केही वातावरण बनिरहेको छ र उनीहरू मिल्न सक्छन् भन्ने कुरालाई चाहिँ यो सकारात्मक ढङ्गले बुझ्न सकिन्छ।
ठिक हो, सकारात्मक ढङ्गले बुझ्नुपर्छ, बुझ्न सकिन्छ। म भन्दै थिएँ कि अघि नै हामी एकताको लागि एकदम गम्भीरतापूर्वक हामी अगाडि बढेका छौँ, एकता गर्नुपर्छ, आवश्यक छ। तर त्यस्तो चाहिँ हुन्छ नि फेरि सजिलै एकता भइहाल्छ भन्ने पनि ठान्नु हुँदैन, किनकि विचार मिल्नुपर्छ, राजनीति मिल्नुपर्छ, नेतृत्व पनि मतलब मिल्नुपर्छ। र हाम्रो दाबी भनेको नयाँ पुस्तालाई मतलब चाहिँ अब नेतृत्व दिनुपर्छ र नयाँ पुस्ताको चाहिँ प्रतिनिधि चाहिँ अहिले माओवादीको एकताको सन्दर्भमा मात्रै केन्द्रित होइन क्या, विप्लवको कुरा भनेको चाहिँ सिँगै नेपालको कम्युनिस्ट आन्दोलनलाई अब कसरी चाहिँ लिएर जाने भन्नेसम्म चाहिँ सोच्नुपर्छ क्या। माओवादीको एकताको कुरा मात्रै होइन नि त, त्यो ढोका समेत खोल्ने गरिकन हामीले सोच्नुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ यहाँ दुई तिनजना नेताको लडाइँ जस्तो, अझ यहाँ राप्तीका नेताको लडाइँ जस्तो बनाउनु हुँदैन नि त नेपालको कम्युनिस्ट आन्दोलन, माओवादी आन्दोलनलाई, होइन? यो त एकदम बृहत कुरा हो नि। त्यसो भएको हुनाले चाहिँ के हो भने त्यो भनेको चाहिँ के भन्दाखेरि एक ढङ्गले होइन नियत जे जस्तो भयो भने परिणाम चाहिँ त्यसले राम्रो दिँदैन नि। त हामी त एकदम फराकिलो भएर सोच्नुपर्ने छ, सोच्नुपर्छ। त्यही भएर एकता चाहिँ आवश्यक छ, गर्नुपर्छ। र यो पछिल्लो चाहिँ मतलब वातावरण सकारात्मक बनाएको छ भनेर तपाईँले मान्नुपर्छ कि पर्दैन भन्दाखेरि सकारात्मक मान्नुपर्छ। र अझै त्यसमा एक दुईवटा छन् कि फेरि पनि सरकार बनिहाल्ला, 6 महिना 8 महिनापछि सरकार बनिहाल्ला भन्ने चाहिँ भरम होइन छ नि, होइन? सायदै त्यो चाहिँ सरकार बन्न सक्छ, तर माओवादीले नै अब सरकारको नेतृत्व गर्ने सायदै अब हुन्छ नेपालमा चाहिँ धेरै गाह्रो छ
हुनसक्छ। यो मिलन पछिको कुरा हो कि तत्कालैको?
होइन। जम्मै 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 मिलन होइन, हामीले एकदम नयाँ ढङ्गले सोच्यौँ भने पनि त अब के हुन्छ, त्यो अलग पाटो भयो होइन। तर अहिलेकै यही हुन्छ नि, ढाल्ने बनाउने यो संसदीय खेल छ, त्यहाँ कहीँ न कहीँ भरम छ क्या, उहाँहरू त्यसमा अभ्यस्त हुनुहुन्छ, भइहाल्ला, आश्वासन पनि दिएका होलान् होइन।
तर उनीहरूको बुझाइ के छ भने सर, अबको आगामी चुनावमा चाहिँ माओवादीहरू पत्ता साफ हुन्छन् भन्ने छ क्या।
त्यसमा
काङ्ग्रेस एमालेहरूको विचारमा त्यस्तो खालको
नयाँ ढङ्गले सोचेन भने त पत्ता सबै हुन्छ।
दृष्टि देखिन्छ।
त्यो पद एकदमै त्यहाँ के भन्दाखेरि जस्तो त्यो एकदमै क्लियर देखिन्छ, त्यो उहाँहरूको आफ्नै पनि समीक्षा छ, 2-3, 3-4 सिटभन्दा बढी आउँदैन भन्ने उहाँहरू आफ्नै पनि समीक्षा छ नि माओवादीको।
अब राजनीतिलाई चाहिँ बुझ्दाखेरि तपाईँहरूले श्रम शक्तिको चाहिँ एउटा उपयोग गरिराख्नु भएको छ। यता नयाँ चाहिँ आउने शक्तिहरूबाट जस्तो बालेन, हर्क साङपाङहरूको कुरा जो छ, उहाँहरू पनि श्रम अलिकति हर्क साङपाङले चाहिँ अलिकति श्रमलाई बढी जोडिरहेको देखिन्छ। यता चाहिँ तपाईँहरूको पार्टी पनि श्रममा जोडिरहेको चाहिँ कहीँ न कहीँ देखिन्छ। तर त्यो हाइलाइट हुने सवालमा, त्यसको भ्यालु हुने सवालमा अथवा मूल्याङ्कन हुने सवालमा विप्लवको अलिक कमै मूल्याङ्कन भएको जस्तो देखिन्छ, तर हाइलाइटमा चाहिँ हर्क साम्पाङ एकदम अगाडि आइरहेको देखिन्छ क्या। यो कारण के हो जस्तो लाग्छ तपाईँलाई?
हो, यसमा धेरै ठुला छन् क्या यहाँ चाहिँ होइन। एक ढङ्गले भन्यो भने यो त अब पुरानै के अरे पहिलेकै कम्युनिस्टको भनाइ हो भन्लान् चाहिँ होइन मानिसहरूले। सो उहाँहरूले गरिराखेको राम्रो काममा चाहिँ टिप्पणी चाहिँ गर्नुपर्ने जरुरी छैन, त्यो राम्रोलाई राम्रो नै भन्नुपर्छ होइन। तर यहाँ कस्तो छ भन्दाखेरि एक प्रकारको नेपालीलाई, नेपालका क्रान्तिकारीहरूलाई होइन भन्दा अलिकति बढी चाहिँ विश्वास बाहिर होइन हुने गर्ने होइन एउटा चाहिँ समस्या हुनसक्छ कि होइन। र अर्को एउटा योजना चाहिँ नेपालमा त के छ भने तपाईँको नेपाल युक्रेन बनाउने, जेलेन्स्की चाहिँ पैदा गर्ने एउटा त अभियान चलिराखेकै छ हैन, विभिन्न तरिकाले विभिन्न नाममा। हामी चाहिँ सतर्क त्यहाँ हुनुपर्ने हो। उहाँहरूले गरिराखेको काममा चाहिँ फेरि हाम्रो काममा हामीले चाहिँ टिप्पणी गर्नुपर्ने छैन, किनकि मैले अघि पनि भनिसकेँ हाम्रो एकीकृत विचार छ। एकीकृत विचार भनेको चाहिँ हरेक क्षेत्रमा भएका देशभक्तहरू, इमान्दार मान्छेहरू, देश र जनताप्रति समर्पित मान्छेहरू, हैन, उत्तरदायी मान्छेहरू, हैन, स्वाभिमानी मान्छेहरू, हैन, लोकतान्त्रिक गणतन्त्रवादीहरू, समाजवादीहरू, वामपन्थीहरू जताततै हुन्, ती सब हाम्रा मित्र हुन्। ती सबैसँग सहकार्य गरेर जाने विचार हो एकीकृत विचार भनेको चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि उहाँहरू देशभक्त भएर, स्वाभिमानी भएर, हैन, देश र जनताको सेवा गर्न चाहिँ चाहनुहुन्छ, लाग्नुहुन्छ र त्यसमा चाहिँ मतलब के सहकार्य हुन्छ, राम्रो हुन्छ, एकीकृत भएर जान्छ। होइन अब हुन्छ नि त्यहाँ फेरि यसो चाहिँ सुनिन्छ क्या, त्यहाँ चाहिँ यो टिप्पणी गरेको होइन बालेनले, होइन अहिले पनि विप्लवमा लाग्ने होइन भने विप्लवलाई एकदम त्रास जस्तो कि होइन हाउ जस्तो गरेर प्रस्तुत गर्ने बुझ्नुपर्ने बालेनले त जरुरी छैन नि त। त्यसले के गर्छ भने एक प्रकारको कहीँ न कहीँबाट गाइडेड छन् कि हुन् कि भने जस्तो शङ्का गर्ने ठाउँ दिन्छ नि त त्यसले। त्यसो भएको हुनाले चाहिँ के हो भने त्यसलाई हामी त्यसमा ओपन नै हुनुपर्छ। हरेक नयाँ युवाहरूलाई, नयाँ पुस्तालाई त हामीले प्रोत्साहन गरेर लिएर जानुपर्छ नि।
तपाईँको विश्लेषण एकातिर त्यो त छँदैछ, अर्कोतिर तपाईँको पार्टीले गरेको श्रमको मूल्यमा चाहिँ कहीँ न कहीँ त्यसको गुणगान नगाउनुमा पार्टीलाई बुझ्ने हेर्ने दृष्टिकोणमा अलिकति दलगत सोचबाट समस्या हुन पनि सक्छ होइन र?
एकदमै। जस्तो यस्तो छ नि, अहिलेको एउटा मिडिया के छ भने यो जो मतलब ठुला मिडिया ऊहरू छन् नि, हाउसहरू होइन, मिडिया हाउसहरू, उनीहरू पनि निर्देशित र होइन एक प्रकारको चाहिँ नियन्त्रित चाहिँ छन्।
स्ट्रिम मिडियाहरू चाहिँ
जति पनि प्रेस स्वतन्त्रता अथवा लोकतन्त्रको जति वकालत गरे पनि उनीहरू कहीँ न कहीँ निर्देशित र नियन्त्रित छन् कि, र उनीहरूको निर्देशन नै र नीति नै हुन्छ क्या हामीलाई चाहिँ प्रोत्साहन नदिने होइन, ठाउँ नदिने भन्ने हुन्छ एउटा होइन। अर्को मैले अघि पनि भने कि यहाँ अलिकति ठुला कारणहरूले पनि काम गरेको छ, एकदम शब्दैभन्दा देशी विदेशी हुन्छ नि कारणहरू छन् क्या, बाहिर भन अर्को भनौँ न राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरू छन् क्या यसमा।
बाह्य शक्तिको कुरा।
हामीलाई योजनाबद्ध ढङ्गले चाहिँ ओझेलमा पार्ने होइन, हामीलाई चाहिँ एउटा भूतको रूपमा अथवा एकदम चाहिँ हुन्छ नि एकदम उग्रवादी चाहिँ शक्तिको रूपमा चाहिँ प्रस्तुत गर्ने, जनताबाट कटाउने होइन योजनाहरू छन्। त्यो जान वा अन्जानमा त्यहाँ काम भइराखेको छ, त्यही भएर पनि ठाउँ। तर अहिलेको यो सामाजिक सञ्जालले गर्दाखेरि त्यो क्रस हुन्छ क्या, त्यो फेरि क्रस हुन्छ। हाम्रो आफ्नो फेसबुकबाट पनि एउटा मात्रै पोस्ट गऱ्यो भने सरमको त्यो त देखिहाल्छ, भोगिहाल्छ, गरिहाल्छ मान्छे। त्यस्तो चाहिँ अहिले समस्या छैन होइन।
अब हामी अन्तिम अन्तिममा छौँ। तपाईँ स्कुलिङको सिलसिलामा देशभरि पनि हिँडिराख्नु भएको छ। कम्युनिस्ट विचार बोकेका युवाहरूका लागि दर्शनको विधिबाट उहाँहरूले अझै थप आचरण व्यवहार अथवा असली कम्युनिस्टको स्वरूप प्रदान गर्नका लागि कस्तो खालको भूमिका निर्वाह गर्न पर्ला, तपाईँको मुखारबिन्दुबाट आजका कम्युनिस्ट कस्तो हुनु पर्ला, यो विषय भनिदिनुहोस्, हामी छुट्टिन्छौँ।
एकदमै धन्यवाद कि तपाईँलाई फेरि पनि यो एकदम महत्त्वपूर्ण कुरा हो र यसमा दुई तिन कुराहरू म गर्न चाहन्छु। एउटा पहिलो कुरा आजको जो चुनौतीहरू छ, समस्याहरू छ, अन्तर्विरोधहरू छ, त्यसलाई चाहिँ सामना गर्न र आजको चाहिँ एउटा सचेत होइन नागरिकको, मान्छेको, अझ उत्कृष्ट मान्छेको चाहिँ दायित्व पुरा गर्ने हो भने हाम्रो जीवनलाई दार्शनिकरण गर्नुपर्छ र दर्शनलाई जीवन्तता प्रदान गर्नुपर्छ एउटा होइन। त्यो भनेको के हो त भन्दाखेरि तपाईँले काम गर्दाखेरि सङ्कट आउँदाखेरि, समस्याहरू आउँदाखेरि, दुःख पर्दाखेरि होस् या तपाईँ शक्तिमा जाँदा हो र एकदम सुख प्राप्ति गर्दा होस्, तपाईँले निर्धारण गरेको लक्ष्य के हो? दुःखबाट मुक्ति आफ्नो मात्रै हो कि समाजको हो, देशको हो, के तय गर्नुभएको हो तपाईँले? र लक्ष्य चाहिँ भुल्नु हुँदैन। सामान्यतया मान्छे सामाजिक प्राणी भएको हुनाले आफ्नो सँगसँगै समाजको पनि मुक्ति चाहिँ उसको लक्ष्य हुनुपर्छ। लक्ष्य निर्धारण नभएको मान्छे सामान्य मान्छेमै गरिने भयो चाहिँ त्यो होइन। लक्ष्य हुनुपर्छ र लक्ष्य भुल्नु हुँदैन। लक्ष्य सम्झिराख्नु र लक्ष्यप्रति निर्देशित भएर अगाडि बढ्नु भनेको समाजको मुक्तिको लक्ष्य होइन।
हाम्रो सन्दर्भमा त देशको मुक्तिको लक्ष्य होइन, त्यो लक्ष्यप्रति समर्पित भएर चाहिँ लाग्नु भनेको जीवनलाई दार्शनिकरण गर्नु हो। र दर्शनको मतलब के जीवन्तता दिनु भनेको चाहिँ के हो भने तपाईँ हामीले चाहिँ कुराकानी गर्दा, काम गर्दा त्यो लक्ष्य अनुसार चाहिँ कति गरिरहेका छौँ भनेर चाहिँ आफैलाई निरीक्षण गर्नु होइन। त्यो अर्को चाहिँ के हो भन्दाखेरि के अरे जीवन प्रदान गर्नु हो दर्शनलाई। यसरी एउटा चाहिँ मतलब के भन्दाखेरि नयाँ पुस्ता अगाडि बढ्यो भने समाज नयाँ ठाउँमा जान्छ। आजको यो युद्धमय विश्वबाट शान्तिमय विश्वमा हामी लिन सक्छौँ विश्वलाई, समाजलाई होइन। एउटा त्यो। अर्को चाहिँ के एकीकृत मानव बन्नुपर्छ। विचारमा असल चेला बन्न अथवा असल विद्यार्थी बन्न चाहिँ हामी बनिरहनुपर्छ विचारमा होइन। राजनीतिमा हामी एउटा कुशल नेता बन्नुपर्छ हरेक मान्छे। आर्थिक चाहिँ दृष्टिकोणबाट एउटा श्रमिक बन्नुपर्छ र व्यवहारिक ढङ्गबाट एउटा सिपाही बन्नुपर्छ। असल सिपाही, अथक श्रमिक, कुशल नेता, असल विद्यार्थी मिलेपछि एकीकृत मान्छे हुन्छ। र आजको एकीकृत मान्छे बन्न नै नयाँ पुस्तालाई प्रेरित गर्नुपर्छ। त्यो एकीकृत मान्छे बनेपछि मात्रै एलन मस्कले चिप्सद्वारा बनाउने चाहिँ मान्छेको प्रतिवाद गर्न सक्छ त्यो एकीकृत मान्छे। नत्र एलन मस्कले चिप्स जडान गरेर बनाउने चाहिँ अथवा परिचालित गर्ने मान्छेहरूले तपाईँ हामी जस्ता श्रमिक मान्छेको बारेमा सोध्छन् भनेर भरममा बाँध्नु हुँदैन। एलन मस्क जस्तै मानिसहरूको अथवा होइन बिल गेट्स अथवा बेजोस के अरे जस्तो चाहिँ मलाई धनीहरूको नै रक्षा गर्ने, त्यो संसारको नै, त्यो विश्वको नै रक्षा गर्नलाई ती मानिसहरू क्रियाशील हुने हुन्छ। त्यसैले गर्दाखेरि त्यसको चाहिँ मतलब प्रतिवाद गर्न एकीकृत मानव बन्नुपर्छ। आजको पुस्ता त्यतातिर लाग्नुपर्छ।
तर आजको युवाहरू राजनीतिभन्दा टाढा गइरहेका छन्, वितृष्णा जगाइरहेका छन्,
हो, त्यो पनि योजनाबद्ध छ।
यो समस्या पनि छ आज।
जो देशबाट पलायन गर्ने, यो देशमा केही पनि हुँदैन, यो राजनीति भने केही पनि होइन भनेर राजनीतिप्रति भित्र, त्यो पनि राजनीति हो कि राजनीति नगर भन्ने पनि राजनीति हो। त्यो कुरा चाहिँ युवाले बुझ्नुपर्छ र बुझाउनुपर्छ हामीले। त्यसैले गर्दाखेरि देशबाट पलायन गर्ने, राजनीतिबाट पलायन गर्ने एउटा ग्राइन्ड डिजाइन छ, त्यसलाई चिर्नुपर्छ, चिर्न प्रेरित गर्नुपर्छ युवालाई चाहिँ। मूल नीति नै राजनीति हो र समाज राम्रो हुने र नराम्रो हुने, देश विकास हुने र नहुने भन्ने कुरा चाहिँ राजनीतिद्वारा निर्धारण हुन्छ। आज हेर्नुहोस् त, हाम्रो देश त रित्तिँदैछ त, युवा त जम्मै चाहिँ बाहिर जान थाल्यो नि त, यो कहाली लाग्दो अवस्था हो नि त, लासहरू आइराखेको छ नि त होइन, मान्छे आत्महत्या गर्नेको चाहिँ सङ्ख्या बढिरहेको छ नि त। तपाईँ भनेपछि मलाई के भन्दाखेरि यो चाहिँ अवस्थाबाट मुक्त, भ्रष्टाचार बढिरहेको छ नि, यसबाट के युवाहरूले मुक्ति चाहँदैन? मुक्ति चाहन्छ नि त होइन। त्यो मान्छे त छटपटाइरहेको छ, निस्सासिरहेको छ। हिजो चाहिँ त्यो के अरे खुला मञ्चमा देखिएन त त्यो एक प्रकारको चाहिँ विद्रोह, एउटा छटपटाहट, एउटा निस्सासिएको अवस्था युवाको देखिएन त्यो। अब यसलाई चाहिँ मलाई के भन्दा त्यत्तिकै त्यसरी हुँदैन नि त। फेरि हामीले योजनाबद्ध ढङ्गले एकीकृत मान्छे बन्ने, एउटा लक्ष्य निर्धारण गर्ने र लक्ष्यप्रति समर्पित भएर चाहिँ सुख दुःखमा चाहिँ अगाडि बढ्ने र हामी हरेक काम गर्दाखेरि चाहिँ के गरिरहेका छौँ भन्ने कुरा चाहिँ विचार गर्ने, अनि मात्रै हामी चाहिँ नयाँ ठाउँमा जान्छौँ। र योजनाबद्ध ढङ्गले एउटा लागु औषध ड्रगिस्ट बनाएर चाहिँ मान्छेहरूलाई चाहिँ मतलब के भन्दाखेरि भविष्यबारे नसोच्ने, समाजबाट कटाउने, भविष्यबारे नसोच्ने अथवा लक्ष्यबाट कटाउने होइन, एउटा ड्रगिस्ट बनाउने, एउटा चाहिँ निराश बनाएर सुसाइडतिर लिएर जाने, अनि एउटा चाहिँ मतलब के भन्दा वितृष्णा चाहिँ जगाइदिएर विदेश पलायन गर्ने होइन।
समाजबाट कटाउने, लक्ष्यबाट कटाउने, विदेश पठाउने, सुसाइडतिर लिएर हो विदेशतिर पठाउने,
यो त एउटा साम्राज्यवादीको, पुँजीवादीहरूको, विश्वका धनी मानिहरूको क्या, एक हिसाबले विश्वका धनी मान्छे र देशको चाहिँ यो रणनीति हो नि। अनि विश्वका धनी र चाहिँ मतलब धनी राष्ट्र र व्यक्तिले तिमीलाई ठिक पार्छौँ, तिम्रो विनाश गर्छौँ भनेर यसो गर्दैनन् क्या होइन। तिमीहरूलाई विकास गर्छौँ, तिमीहरूलाई न्याय दिन्छौँ, तिम्रो सुन्दर जीवन बनाउँछौँ भन्दै यस्तो गर्छन् क्या। यो कुरा चाहिँ हामीले ठिक ढङ्गले बुझायौँ भनेपछि बुझ्नै पर्छ, बुझाउनुपर्छ नि होइन।
बुझ्नुपर्छ।
यसो भने बुझाउन सकिन्छ, निराश चाहिँ हुनु हुँदैन, देश बनाउन सकिन्छ। हामी त्यसै होइन, त्यसैले एउटा भैलीमा चाहिँ त्यो भन्छन् नि एउटा ठेको कि हामी त्यसै आएका होइनौँ, बलिराजले पठाएर आएका हौँ भने जस्तै हामी त्यसै लागेका छैनौँ नि। त्यसलाई मुक्त गर्नुको लागि, नयाँ समाजवादको चाहिँ अभ्यास गर्नुको लागि, ल्याउनुको लागि होइन, सत्तामा चाहिँ मतलब यो देशलाई मुक्त गरेर एउटा नयाँ समाज व्यवस्था दिनको लागि हामी यो दुःख गरिरहेछौँ नि। यो त्याग, तपस्या, बलिदान, जेल नेल, प्रतिबन्ध, यो सब यो त्यसैको लागि, स्कुलिङ, यो सबै त्यसैको लागि गरिरहेका छौँ। तर त्यसै के छैन भन्दाखेरि नि एक प्रकारको चाहिँ पश्चाताप गर्दै होइन, आफैलाई, देशलाई, पार्टीलाई धारेहार लाउँदै अन्त हुने चाहिँ मलाई इच्छा चाहिँ छैन। यदि हामीले चाहिँ जितेनौँ, सफल भएनौँ, समाजवाद ल्याएनौँ भने कम्युनिस्टको चाहिँ हविगत त्यो हुन्छ होइन। मार्क्सदेखि माओलाई धारेहार लाउने, पुष्पलालदेखि लिएर अहिलेको आम्ला नेतालाई धारेहार लाउने, आफैलाई धारेहार लाउने, धिकार्दै होइन पश्चातापमा जिन्दगी चाहिँ के अरे बिताउनु पर्ने अथवा अन्त्य हुने स्थिति चाहिँ छ। त्यो आउन दिनु हुँदैन, आउन दिँदैनौँ हामी। त्यही भएर नै हामी यो दुःख गरिरहेछौँ। त्यही भएर सबै मान्छे निराश नभएर अगाडि बढ्न चाहिँ हामी अपिल गर्छौँ, अनुरोध गर्छौँ। एक दिन अवश्य पनि समाजवादी विश्व बन्नेछ, समाजवादी नेपाल बन्नेछ, दलाल पुँजीवादको अन्त्य हुनेछ र विश्व साम्राज्यवादको अन्त्य हुनेछ। किनकि जनता नै महान शक्ति हुन् र विचारको चाहिँ मतलब यो हामीसँग जो विज्ञान छ अथवा क्रान्तिको जो विज्ञान छ, मार्क्सवाद जो छ, यसले त्यो सुनिश्चित गर्छ। हामीले त्यसमा फेरि दुःख थप मिहिनेत गरिराखेका छौँ। त्यसैले सबै मान्छेहरूलाई, सबै जनतालाई हिजो यो आधार इलाका जो चाहिँ राप्तीमा जो जनयुद्धमा जो यो खालको चाहिँ विशेष योगदान छ, अबको विश्व समाजवादी विश्वको लागि पनि यसले त्यो योगदानलाई निरन्तरता दिनेछ र हामी सबै त्यसमा लाग्यौँ भने सफल हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
हुन्छ, समय दिनुभयो, व्यस्त समयका बावजुद पनि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी फेरि भेट हुन्छ।
धन्यवाद केबी, तपाईँको चाहिँ मिडियालाई पनि धन्यवाद तपाईँलाई।
हस्, thank you, thank you.